नमस्कार। 2081 असोज 16 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, बेलायतस्थित Global Banking and Finance Review म्यागजिनले Banking CEO of the Year 2024बाट कसलाई सम्मानित गरियो? Anirban Ghosh Dastidar, CEO, Standard Chartered Bank. प्रश्न नम्बर 2, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6 गते। 2081 को नारा सुशासन र समृद्ध नेपाल, राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास, सङ्घ संस्थाको रोजाइ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2034 असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको सम्झनामा हरेक वर्ष असोज 6 गते यो दिवस मनाउँदै आएको छ। Number 3, the Academy of Motion Picture Arts and Sciences अस्करद्वारा सन् 2025मा घोषणा गरिने 57औं एकाडेमी अवार्ड्सका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला। मिनबहादुर भाम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चलचित्रमा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 4, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? अनुरा कुमारा दिसानायके। सन् 2024 सेप्टेम्बर 22मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानायके जनता विमुक्ति पेरामुना जेभिपी पार्टीका नेता हुन्। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेदवारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्बन गरिएको हो। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे निर्वाचनमा पराजित हुन पुगे। प्रश्न नम्बर 5, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। प्रश्न नम्बर 6, प्रेस काउन्सिल गोपाल दास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? अखण्ड भण्डारी, अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक र नेपाल प्रेस इन्स्टिच्युट संयुक्त रूपमा। पुरस्कार राशि 1,51,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार बद्री सिग्देललाई प्रदान गरियो। पुरस्कार राशि रु 1,10,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 7, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4 र 5 गते। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रह्यो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरियो। प्रश्न नम्बर 8, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2081 असोज 4 गते, स्वदेश फिर्ता असोज 14 गते। प्रश्न number 9, South Asian Travels Award SATA 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स। प्रश्न नम्बर 10, मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जितिन्? रिया सिंघा। प्रश्न नम्बर 11, सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? The School Wall, Nepal. Light of the world नाराका साथ आयोजित सो फेस्टिभलमा सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये the school वालले पहिलो स्थान हासिल गरेको हो। प्रतियोगितामा भारत दोस्रो र अमेरिकाको चलचित्रले तेस्रो स्थान प्राप्त गरे। The school वालमा पर्खालका रूपमा गरिबी र परिस्थिति र जिम्मेवारीलाई प्रस्तुत गरिएको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्षको कथालाई प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 12, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो? स्वर्णप्रस्थ। 11औं शताब्दीपछि यसलाई सपाद लक्ष्य सावा 1 लाख गाउँ भएको भूमि भन्न थालियो। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा माप्चा खम्बाब भनी सम्बोधन गरिन्छ। प्रश्न नम्बर 13, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? परी। प्रश्न नम्बर 14, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William work. कृति सही शब्द, विक्रम सम्वत 2051 साल। प्रश्न नम्बर 15, 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गामनागे। भैरव वाङ्मय पुरस्कार चुडामणि गौतमलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। 51,111 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार कलाकार लक्ष्मी गिरीलाई प्रदान गरियो। प्रश्न नम्बर 16, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आएको छ? विक्रम सम्वत 2065-66 देखि। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021-2030। नम्बर 18, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? ब्राजिल। प्रश्न नम्बर 19, एसियाली विकास बैंक एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? 4.9%। एडिबीद्वारा सेप्टेम्बर 25मा सार्वजनिक गरिएको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको हो। आर्थिक वर्ष 2080-81 का लागि एडिबीको प्रक्षेपण अनुमानित 3.9% थियो। प्रश्न नम्बर 20, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 पुस 1 गते। राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 2071-72 को अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको थियो। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने राष्ट्र बैंकले जनाएको 2081 असोज 9मा छ। राष्ट्र बैंकका अनुसार अब 525 वस्तु तथा सेवाको आधार मूल्य सूचाङ्क गणना गरिनेछ। हालसम्म 496 वटा वस्तु तथा सेवाको आधार मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएका छन्। अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। प्रश्न नम्बर 22, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 23, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम, राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो? लेबनान। प्रश्न नम्बर 24, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल। प्रश्न नम्बर 25, सरकारले याक दिवस कुन दिन मनाउन तय गरेको छ? वैशाख 7 गते। विक्रम सम्वत 2081 असोज 2 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक दिवस, याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7 लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरेको हो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।